हेलो नमस्ते पवित्रा।
सेवा अनि सेवारो।
फेरि है त। हेलो नमस्ते।
सेवा अनि सेवारो। कोनिचिवा।
आज हामी कहाँ जाँदैछौँ भन्नु त?
हलाल पसल।
हलाल पसल जाँदैछौँ। साथसाथै अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा बबिता राई च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज म होइन साथीहरू लगायत सबै हामी चाहिँ आज हलाल पसल जाँदैछौँ। खानाजुवा स्टेसन नजिक छ हलाल पसल चाहिँ। अनि साथसाथै अरू अरू सानसानो कामहरू पनि यसो निप्टाउँ भनेर जान लाग्दै हो होइन। अब यो स्कुटर हाँकिन्छौँ, पर्सनल स्कुटरमा हामी जान लाग्दै हो। फेरि सबैको आफ्नो स्कुटरहरू छ, हामी चान्चुने मान्छेमा अलिक गनिँदैन फेरि, त्यही भएर चाहिँ सबैको हेलिकप्टर हेलिकप्टर टुटु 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 भने जस्तै। हामी चाहिँ यो बाटो धेरैचोटि नै हिँड्छौँ। खानाजुवा स्टेसन चाहिँ आइपुगिसक्यौँ। अब फेरि अन्डरग्राउन्डबाट जानुपर्छ भित्र। यस्तो छ खानाजुवा स्टेसन चाहिँ।
अलि यता आइजाऊ न, हामी
खानाजुवा स्टेसन चाहिँ यो हो, यो भित्र छ उतापट्टि। यहाँ नजिक बसिराखेका छौँ साथीहरू आदि पर्दै कता छ साथीहरू चाहिँ उतातिर उहाँ बारी पटिसक्यो अरे। हामी चाहिँ यहाँ साइकलको स्टेसनमा आइपुग्यौँ है अहिले। यहाँ नजिक यति धेरै साइकलै साइकल छन् यहाँ। यसरी साइकलहरू राख्ने। अनि यहाँबाट यसरी हामी मेन जाने भनेको चाहिँ यो भित्रबाट हो। अघि कताबाट देखाएको थिएँ, ऊ यतापट्टिबाट देखाएको थिएँ, अब यतापट्टिबाट साइकल यता जाने चाहिँ यो भित्र हो। हामी अहिले चाहिँ यहाँ साइकललाई ल्यान्डिङ गर्न आइरहेछौँ। Cycle landing. जहिले फेरि मैले भुल्न सक्छु, मेरो साइकल चाहिँ यहाँ छ। शीतलो शीतलो शीतलो। यहाँ चाहिँ यसरी कुद्नुपर्छ, गाडी छुट्यो भने छुट्यो, गाडी छुट्यो भने छुट्यो। यसको पनि फेरि उहाँ कतातिर गएर बस्नुपर्छ। हरेक कुराको यहाँ चाहिँ टाइम हुने क्या, एकदम टाइममा हिँड्नु, टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाने, जे पनि। तर ठिक छ। अब सबजना यहाँ नजिक बसेछन्। यतातिरको उतातिरको लोकल गाडी चाहिँ यतातिर यस्तो हुन्छ लोकल गाडी। नभए त यहाँ त प्रायः जसो सबैको आफ्नो आफ्नो प्राइभेट कारहरू हुन्छ। सानो सानो केटीहरूको, मभन्दा पनि सानो सानो केटीहरूले पनि कार हाँकेर हिँड्छ यहाँ नजिक त। जस्तो उहाँ नजिक हामीले स्कुटर हाँकेर हिँडे जस्तै यहाँ सबैले कार हाँकेर हिँड्छ। त्यही भएर प्राइभेट कार चाहिँ यही हो भनौँ न। यिनीहरूको पनि टाइम टाइम हुन्छ। यसको पनि कार्ड बनाउनुपर्छ, हामीले अहिले बनाएको छैन कार्ड। यसको कार्ड हामीले बनाएपछि बल्ल हामी त्यसमा हिँड्छौँ, नभए अहिले हिँड्न पाइँदैन त्यसमा। यसको कार्ड चाहिँ स्वाइप गरेर हिँड्नुपर्छ। अब हामी चाहिँ यहाँभित्र जाँदैछौँ। साइकल चाहिँ उहाँ पर राख्दैछौँ। साइकलदेखि धेरै टाढा आइसक्यौँ हामी चाहिँ। घाम छ यहाँ, गर्मी महिना बढ्दैछ अरे। ओ यहाँ नजिक त कता कताबाट गाडी हिँड्छ थाहै पाउन्न, कताबाट यस्तो सानो सानो बाटो छ गाडी हिँड्ने यस्तो। फेरि यहाँको गाडी त त्यो ट्रेन जस्तै रोक्दैन गाडी पनि, स्वाट्टै मान्छे सान्छे आफूले विचार गरेर हिँड्नुपर्छ यहाँ चाहिँ।
हामी चाहिँ जाने यो भित्र। ओहो, कफीको स्मेल कस्तो मिठो आइरहेको छ यहाँ, कफीको स्मेल। यहाँ भित्रभित्र बजारै बजार, बजार एरिया छ। हामी यहाँबाट भित्र जाँदैछौँ, जाँदैछौँ। सबैजनालाई कता कता जान हतार भएको छ। यो भिडियो चाहिँ यहाँ पहिला पनि क्याप्चर गरेर त गएर गयो के अरे। यहाँ चाहिँ बस्ने ठाउँ के, यो फोटो खिच्ने ठाउँ, यो फोटो खिचेको पनि देख्यो होला पहिला। यहाँ नजिक चाहिँ यस्तो फुलहरू छ, यस्तो राम्रो गार्डन के यहाँ नजिकै। हामी चाहिँ अहिले यहाँ नजिक आइपुगिसक्यौँ। अब यहाँ चढ्छौँ। यहाँ कसरी चढ्ने? यसरी चढ्ने, यसरी चढ्ने, अनि यसरी चढ्ने। अब यहाँबाट यसरी चढ्ने, यसरी चढ्ने, यसरी चढ्ने, अब यसरी चढ्ने। सही, यहाँ यसरी चढ्ने, यसरी चढ्ने, यसरी यसरी यसरी। त्यसपछि यतातिर यसरी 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 यसरी। त्यहाँ होइन, त्यहाँ होइन, यता यतापट्टि छ, यतापट्टि, ऊ यतापट्टि छ, ऊ यता, त्यो बन्द गर्दा। हाम्रो मैया रानीलाई पानी चलाउन नआइसकेको, हेर हेर हेर। ओ, यसरी चलाउने हो।
वाउ,
चिसो छ है पानी, खाएर हेर त एकचोटि। खाऊ न खाऊ, खाऊ न खाऊ। कस्तो छ भन यतातिर, फिडब्याक देऊ यता।
मिठो छ पानी।
मिठो छ, चिसो पनि छ होइन?
एकदम मिठो छ गाइस पानी।
तपाईँहरू पनि आउनुहोस्।
कस्तो मूलको पानी जस्तै हो गाउँमा त उहाँ हुन्छ नि नेपालमा, त्यस्तै सेम त्यही छ कि। हाल्नु हजुर ट्राई हाल्नु।
ओके, खाऊ खाऊ खाऊ।
खोल्नै आउँदो रहेछ। वाउ, खानु होला है पानी।
यहाँ चाहिँ यसरी पनि खोल्न मिल्यो कि, यसरी पनि खोल्न मिल्यो, यसलाई फेरि यसरी यसरी बन्द नि गर्न मिल्यो। हामी यसरी जाँदैछौँ, साथीहरू चाहिँ पछाडि आउँदैछ। अब नजिक नजिक आइपुगिसक्यौँ हामी चाहिँ। आउन चाहिँ हिँड्दैछौँ हामीहरू चाहिँ। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ, हलाल पसलमा आइपुगिसक्यौँ सबैजना। यहीँ अगाडि नै। ए, नेपाली पसल चाहिँ यस्तो देखिन्छ। ए, हामी आइपुग्यौँ कि अहिले ठ्याक्क साथीहरू। हामी चाहिँ हलाल पसलमा आइपुगिसक्यौँ। हलाल पसलमा चाहिँ यस्ता छ। ए हेर्नुहोस्, खसीमा नेपालमा पाउने खसी, आँप, कुकिज 120 रुपियाँ, बोन बोन बिस्कुट, ओ बोन बोन बिस्कुट।
आलु परोठा।
यहाँ नजिक अनि अदौरी, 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 यसलाई अदौरी भन्छ हामीले, यसलाई अदौरी भन्छौँ। हौ हौ, के हो त्यो?
मोमो।
ए ए भगवान्, 50 रुपियाँको उसलाई नेपालबाट आइपुग्दासम्म 150। कुरकुरे, करेन्ट कुरकुरे लैजाऊँ। यो पनि लैजाऊँ एउटा, यो पनि लैजाऊँ। अनि त्यसपछि ओइ गुन्द्रुक, यो के को गुन्द्रुक हो यो? अस्ति लगेको गुन्द्रुक यस्तै हो। यो पनि लाने हो। मुलाको सिन्की पनि छ। त्यसपछि आएर बिरे नुन, काला नुन। हुन्छ। यो के हो दिदी? यो के हो नि? इमली, इमली। ओइ को कोले खाने पानीपुरी लगेर इमली लैजाऊ है।
आलु न महँगो त पानीपुरी।
लसुन, रोटी।
बेसार नआउँदैन, बेसार लैजाऊ है।
यो कडी पत्ता हो यो दिदी? लेमनको लिफ हो। ल के गर्ने यो चाहिँ? ए ल हेर्नुहोस् ल, हाम्रो उहाँ त्यत्तिकै बारीमा फालिबसिन्छ, यो यहाँ चाहिँ यसरी किन्नुपर्छ के गर्ने सबै कुरा। यो चाहिँ के हो यो? यो के हो यो दिदी?
भुजा भएको कहाँ हो नि खै?
यो अदुवा। लसुनको पेस्ट कता?
यहाँ रहेछ।
मोमो, मोमोमा खाने मोमोमा खाने सस पनि।
दिदी ऊ छैन दिदी, बाला बा भन्नाले त्यो हामी लामा हुन्छ नि।
यो के को मासु हो? यो खसीको मासु हो? मटन हो, मटन। ए डल्ले कुखुरा, डल्ले कुखुरा, खसीको मासु, मटन, मटन, ससेस। खुर्सानी त छ है हामीसँग। यो खसीको मासु लाने हो? खसीको मासु के के लियो?
तपाईँहरूले हालेको यो ठुलोवाला कहाँ खाने? घर बेच्छन् 2 हप्ता भयो।
यो के हो नि? ओ यो के हो यो?
फिस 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 हो फिस।
होइन होइन होइन, यो त ऊ हो, के भन्छ, सुकुटी हो, सुकुटी। त्यसपछि माछा, माछाको सुकुटी। ठुलोबा यहाँ हेर्नु है माछाको सुकुटी। ए ठुलोबा माछाको सुकुटी हेर्नु है यहाँ कत्रो कत्रो छ।
कसले यो सोया ऊ लानु भने
सोयाबिन लाने हामीले दुई पोका ल्याउ त।
हाम्रो त सोयाबिन अस्तिकै छ।
अँ ल्याउ त्यही छ भयो।
ए यहाँ जापानमा बिहे गऱ्यो भने यी दुबोको माला पनि छ है यहाँ। दुबोको माला। ए बाला कसले खोजेको? यहाँ छ त ऊ। ओए ओए बाला कसले खोजेको? यहाँ छ। यी
अँ
दिदीले साउनमा चुरा पनि ल्याउनुहुन्छ? ए यहाँ त कहाँ लगाउने, लगाउन नि मिल्दैन। साउनमा चुरा पनि लाउन मिल्दैन, लगाएर खान्द्रा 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 मजाएर कलेज जान नि मिलेन। ठिकै छ।
के नि? यस्तो भने ए अँ हो, कहाँ पाउँछ पाउरोटी? कस्तो मिठो हुन्छ नि हाल्नु भाउजू, मिठो हुन्छ पाउरोटी।
पोते
म त हल्का हल्का सामान हाल्ने लान सक्दिनँ।
भुजा दुइटा लिउँ न आएको बेलामा। गेडागुडी पनि लाने होला नि। खुर्सानी छ नि। धनियाँ, फ्रुटी, जेरी, मिठाई। ए हामी चाहिँ अब सामानहरू लिएर जाँदैछु।
सामान यसो लिएर जाँदैछ, अगाडि पवित्र छ, पछाडि साथीहरू आउँदैछन्। सरर हिँड्दैछौँ। अब जाँदाखेरि ठिकै थियो, अब त्यहाँ नजिक अब कुरा यसो कामको कुराहरू गर्दा ओर्दा ढिलो भइगयो, त्यही भएर सास सास परिसकेको छ।
त्यसो हामीले ऊ माथि उता हेर्नु न, उता उता
भूकम्प आउने ठाउँमा पनि यस्तो कता यता उहाँ भूकम्प आउने ठाउँमा पनि यस्तो छ।
उहाँ उहाँ अहिले भयो भने त्यो त्यही राख कि
त्यो झऱ्यो भने के हुन्छ होला?
ड्राइभर कारको त छुट्टै राखायो, अघि पछि भयो ल।
त्यो झऱ्यो भने के हुन्छ? हामीहरू सबैजना हिँड्दैछौँ। हौ हिँड न, हिँड अगाडि हिँड नि त। हामीहरू यसरी ओ यो एकीको भित्र कसरी जाने त नि अनि? हँ पवित्र सान, तिमी त उड्नै लागेछ त हौ। सबजना सामान लिएर आएर थाकेछ है। उसको अगाडि पनि यति छ, मेरो यहाँ अगाडि यति छ। झोला यसरी झुन्डाउनु परेछ। यो त आँखाले भ्याउन नसकिने छ फेरि। आमामा ल फिल्म हल हो कि के हो यहाँ चाहिँ। साथीहरू अगाडि हिँड्दैछन्। यो चाहिँ ठ्याक्कै ट्रेड मल जस्तो लाग्यो मलाई। यो हेरेर चाहिँ ट्रेड मलको याद आइरहेछ। ट्रेड मलमा यस्तै लुगाहरू राखेको हुन्छ। अनि अब कहाँ हिँड्दैछ हामी थाहा छैन। यो पहिलोचोटि आएको नि त हामी साइकल लिएर चाहिँ एकीमा, अनि त्यही भएर चाहिँ कताबाट निस्किने, यो एकीभन्दा उतापट्टि कसरी साइकल लिएर निस्किने भनेर त्यो नलेज छैन। त्यही भएर चाहिँ हामी चाहिँ यसरी हिँड्दैछौँ साइकल लिएर। कता हो कता हो हिँड्दैछौँ हिँड्दैछौँ, थाहा छैन कता हिँड्न पर्ने कता जान पर्ने भनेर केही थाहा छैन। तर हिँड्दै चाहिँ छौँ। हिँड्न त छोडे छैन, हिँड्न त छोड्नै भएन नि। अँध्यारो आएको होला, भूत जस्तै आएको होला, केही छैन। कता जाने हो?
हामी धेरै टाढा आयौँ।
हँ जाऊँ। ऊ साइकल लिएर आउँदैछ। ऊ हेर न, मान्छेहरू साइकल लिएर आउँदैछ क्या। यही बाटो हो क्या, साइकल लिएर जाने बाटो चाहिँ यही होला जस्तो लागेर हामी चाहिँ हिँड्दैछौँ। किनभने नेपाली हो। सिद्रा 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 सिद्रा, सेतो सिद्रा सेतो सिद्रा। अनि के रहेछ? माछा, अक्टोपस, अक्टोपस, सी फुडहरू रहेछ यहाँ चाहिँ। सिद्रा, यो सिद्रा यतिकै लगेर पकाएर खाने हो कि पकाएर खाने हो? के हो यो अक्टोपस? सी माछा, सी फुड, सी फुडहरू यो सबै सी फुड। अब यो लगेर जापानिजहरूले बोइल गरेर खान्छ के अरे, हामीले त खान जान्दैनौँ। यो पनि सी फुड। यो हाम्रोतिर त यसलाई शङ्खे किरा भन्छ, यहाँ चाहिँ एकदम प्याकिङ गरी गरी छ। यस्तो छ झिङ्गे माछा। माछाहरू त पर्लक पर्लक पल्टाएर राखेको छ त। यो कुन माछा हो फेरि यस्तो भयो? प्याज, यति प्याजलाई हो, यति प्याजलाई हो 298 हौ। भयो भयो। गाजरलाई हो, एउटा गाजरलाई 68। ओ my God, खाने हो र नखाने हो यो?
च्याउहरू यो सबै यस्तो यस्तो खालको डल्लो डल्लो च्याउ, यस्तो खालको च्याउ, प्याज, मुला, आइसक्रिम। यो चाहिँ के हो भनेदेखि यो चाहिँ कागतीको ऊ हो। त्यहाँनिर यो चाहिँ ऊन, यो चाहिँ के अरे यो ऊन क्या, ऊन हुन्छ नि हो त्योहरू, फुलहरू सबै यो ताजा ताजा फुलहरू। त्यसपछि यो चाहिँ के हो, यो च्याउ। हामी चाहिँ कहाँ गएर आयो रे माया? हामी चाहिँ नेपाली के अरे हलाल पसल गएर आइसक्यौँ, सामानहरू लिएर आइसक्यौँ। आज चाहिँ एकदम हल्का ढिलो भयो, अनि ढिलो भयो भन्दा नि बाटोमा आउँदा आउँदा ढिलो भइहाल्यो। अनि त्यसपछि सामानहरू के के लिएर आएछ भनेर देखाउन गइरहेको छु। एक एक सामानहरू नेपाली नेपाली सबै सामानहरू नेपाली नै सामानहरू छ क्या। 8000को सामान लिएर आएको, 8000को सामान चाहिँ रहेको छ। यो क्विक चाउचाउ वहीँ नजिक पाउने हो, यो क्विक चाउचाउ यो वहीँ पाउने हो, यो प्राउन पनि वहीँ पाउने हो, यो टोस्ट पनि वहीँ पाउने हो, यहाँको मान्छेले खाँदैन। अनि त्यसपछि यो डिटोल पनि वहीँ पाउने हो। अनि त्यसपछि यो भइरहेको छ नि एलर्जीहरू, यो सबै रातो रातो भएको छ, एलर्जीहरू सबै भएको छ। अनि त्यसपछि यो मेथी तरकारीमा लगाएर तरकारी झान्नको लागि युज गरिने यो एउटा मसला हो। त्यसपछि अनि यो चाहिँ रहेको छ सोयाबिन न्युट्रेला, 2 प्याकेट लिएर आएको। त्यसपछि रहेको छ मासु, त्यसपछि रहेको छ आलु, आलु त फेरि छुटाउनै भएन नि। अनि त्यसपछि रहेको छ प्याज, त्यसपछि रहेछ भुजा, भुजा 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 2 प्याकेट लिएर आएको, टाढा छ अब बार बार जाने कुरा हुँदैन। अनि त्यसपछि रहेको छ यो करेन्ट, यो कसले कसलाई मन पर्दैन होला र यो करेन्ट भनेपछि। यो खुर्सानी त हेर्ने मात्रै भएको छ यहाँ आएर, यस्तो यो खुर्सानी, यो डल्ले खुर्सानी, अकबरे खुर्सानी। त्यसपछि रहेको छ यो गेडागुडी, मिक्स गेडागुडी रहेको छ। त्यसपछि यो रहेको छ गुन्द्रुक, गुन्द्रुक गुन्द्रुक गुन्द्रुक। त्यसपछि यो रहेको छ मिक्स दाल हामीले। अनि यो रहेको छ मिट मसला। त्यसपछि रहेको छ डाबर लाल दन्त मञ्जन। जसरी यहाँ नजिक यो टल्किरहेको छ नि छेउछेउमा स्टार छ नि बिचबिचमा, हाम्रो दाँत पनि यसरी नै टल्किन्छ।
तपाईँले एक वर्षमा पुऱ्याउने?
1 वर्षसम्म पुर्याउने रे उहाँले भन्दै होइसिन्छ, 1 वर्षसम्म पुर्याउने रे। फेरि एकचोटि जाओस्,
एक वर्ष।
1 वर्षसम्म के
पुऱ्याउने त्यो मञ्जन दुईजनाले।
यो 1 वर्षसम्म दुईजनाले पुर्याउने रे।
कति छ भन न, नेपालमा 150मा पाइने, यहाँ 750 दिन पऱ्यो।
लेट 700 होइन 550 छ।
मिस्टेक भयो।
यहाँ स्टिकर देखिरहेको छ, कता हो?
होइन, 500 त।
अनि त्यसपछि रहेको छ अरू केही पनि छैन, अब बस यति हो। अनि यहाँ नजिकको पानीले धेरै एलर्जी भयो जस्तो फिल भएर हामीले लिएर आएको छ डेटोल। यो डेटोल हामीले उहाँ नजिक किन्थ्यौँ 50 रुपियाँमा, तर हामीले 150 एक्स्ट्रा तिर्नु परेको छ। यो क्यामेराले फोकस नै गर्दैन बा, क्यामेराले त फोकस गर्नुपर्छ नि होइन। हुन त एप्पलै हो के अरे, एप्पलको खोल लगाइदिएको, 7 एप्पल हो, सेकेन्ड एप्पल हो, ठिक छ, चलिरहेछ मलाई।
सेकेन्ड एप्पल। सेकेन्ड। सस्तो खालको एप्पल हुन्छ।
त्यसपछि ए लसुन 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 लसुन, यो रहेको छ लसुन र अदुवाको पेस्ट। लसुन र अदुवाको पेस्ट कता हो, देखिँदैन। यो खोलिदिउँ त माया, एकचोटि खोलेर देखाइदिउँ, गाइजहरूलाई तर्साइदिउँ जापानमा आएर पनि। अनि खोल्दाखेरि जहिले पनि हाम्रो मायाको जिब्रो चाहिँ यस्तै निस्किन्छ है। खोइ अलिकति फेरि यति बल पर्छ उहाँलाई यो डब्बा खोल्नको लागि, यति बल पर्छ। हेर्नुहोस्, उहाँको फेसको एक्सप्रेसनबाटै बुझ्न सकिन्छ कि उहाँलाई कति गाह्रो भइरहेको छ भनेर। ऊ यस्तरी खोल्न पर्दो रहेछ। दाँत भर्खर ब्रस यो कोलगेट भर्खर लिएर आएको छ उहाँले, फेरि दाँतको बल देखाइदिइहाल्यो। फेरि केही टुटे फुटेमा यो ब्रसले, यो कोलगेटले चाँडो चाँडो होइन।
के हो र?
के हो र यस्तो? यो प्याकेजिङ चाहिँ कहाँ नेपालको हो कि कहाँको हो?
जाम त्यो गन्ध।
अम्बिका रे।
हामीले आएकोदेखि लसुन र अदुवाको स्वाट्टै सुनेछौँ त। अनि लसुन र अदुवाको के अरे गन्ध नि हेर्न पाएको थिएन, सुँघ्न नि पाएको थिएन, देख्न नि पाएको थिएन।
यसलाई त अब एक वर्षै हुन्छ होला।
तर यहाँ लसुन र अदुवा यो फेरि फोकस गरेन क्या क्यामेराले फेरि। हो, यसरी फोकस गर्नुपर्छ नि, यस्तो छ नि त, बाफ्रे। ठिक छ, ठिक छ। यत्तिको लसुन र अदुवाले त यसले त हामीलाई त एक वर्ष जान्छ होला नि। यो हुन त हामीले नखाइ पनि भइराखेको थियो। अब अहिले लसुन र अदुवाको पेस्ट आएपछि अब इलिइली इलिइली धेरै होइन, इलिइली भयो भने खानु त पर्यो।
अहिले
अब नेपाली हो, नेपाली भएपछि त्यति त जानै पर्यो नि होइन। अनि अब यत्रो सामान ल्यायौँ।
भात चाहिँ बसाल्नु
अब यति सामान ल्याइसकेपछि अब सामान ल्याएर मात्र हुँदैन, त्यसलाई पकाएर नै खानुपर्छ। हाम्रो मायाले पकाउँदै होइसिन्छ भात। अब मासु चाहिँ यही हो, के अरे पकाएर खाने अहिलेलाई यही हो। मासुमा चाहिँ ब्याक्टेरिया हुन्छ भन्छ, मतलब अहिले भाइरस आछ भन्छ। 850को मासु 1 केजीको, 1 केजीको हो है यो, 1 केजीको मासु। तर यहाँ लेखेको छैन 1 केजी होइन नि, 616 ग्रामको, 616 ग्राम।
कति हो? फेरि यस्तो हो नि, यो फेरि
अनि 850 रुपियाँ हो, तर भ्याट स्याट सब लगाएर चाहिँ 918 रुपियाँ उहाँले लिसिएछ। अनि त्यसपछि भन्नुपर्दा हामीले के के खाने, अब के के खाने, के के खाने, के के खाने भनौँ छिटो। ल अब चाहिँ यहीँ म चाहिँ भिडियो प्याकअप गर्न चाहन्छु, मतलब क्लोज गर्न चाहन्छु। मेरो भिडियो हेरेर सबैजनाले सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म चाहिँ यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु।
यो आज लगाइहाल्नु है।
हस्, ओके, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.